नमस्कार। भारतीय जनता पार्टीको पक्षबाट म सञ्जीव लामा, जिल्ला अध्यक्ष, र दार्जिलिङ जिल्लामा जिल्लाको तीनवटा आसनमा दार्जिलिङ, कालेबुङ, खरसाङ विधानसभा आसनबाट तीनजना प्रार्थीको नाम घोषणा पश्चात आज यो हामी प्रथमचोटि कालेबुङमा बस्दैछौँ। विशेष गरेर त भरत छेत्रीज्यू जो हाम्रा पूर्वका हकी कप्तान हुनुहुन्छ, उहाँको नाम आइसकेपछि त्यहाँबाट कार्यकर्ताहरूसँग विशेष गरेर औपचारिक रूपमा चिनजान गर्ने यो आजको भेटको कार्यक्रम राखेका थियौँ हामीले। यस्तै कार्यक्रम हामी कालेबुङमा पनि, खरसाङमा पनि अनि दार्जिलिङमा पनि राख्नेछौँ। र विशेष गरेर तपाईँहरूलाई थाहै छ, प्रेस मिडिया मार्फत म स्पष्ट रूपमा एकैचोटि म के कुरा सम्बोधन गर्न चाहन्छु भने आजको दिनमा आएर विभिन्न प्रकारको कुराहरू उठिरहेका छन्, जस्तो हाम्रो उम्मेदवारहरूलाई लिएर पनि थुप्रै कुराहरू उठिरहेका छन्। तर म एउटा स्पष्ट रूपमा के भन्न चाहन्छु भने भारतीय जनता पार्टी जहिले पनि जनताको हितमा, देशको हितमा, उत्थानमा काम गर्ने दल हो। हामी अहङ्कार राजनीतिदेखि जनतालाई निजात दिलाउन है, योदेखि उठेर अलिकति स्तरीय राजनीति गरौँ। राष्ट्रिय स्तरमा गोर्खाहरूमा पनि त्यतिको सक्षमता, त्यतिको दक्षता छ भन्ने एउटा उदाहरण दिउँ भन्ने योपालिको हाम्रो प्रयास हो। र यो यसै प्रेस मार्फत म सम्पूर्ण जनतालाई, जनता जनार्दनलाई आग्रह गर्दछु, भोट हालेर जितिसकेपछि आफ्नै भोटर्सहरूलाई, जनताहरूलाई लठुवा सम्झिने विधायकहरूलाई जिताउनुभन्दा चाहिँ यसचोटि देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा गोर्खा जातिको नाम कमाउने एउटा गोर्खे छोरो, हक्कीका पूर्व कप्तान, कालेबुङको छोरो भरत छेत्रीलाई हामीले जिताएर गोर्खाहरूमा पनि हाम्रो त्यो दक्षता छ, त्यो योग्यता छ भन्ने एउटा उदाहरण पेश गरौँ भन्ने म सम्पूर्ण जनतालाई पनि त्यही अपिल र अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैलाई, म भरत छेत्री है। भारत इन्डियाको लागि मैले 19 साल हकी खेलेँ अनि सेवा गरेँ। तर मलाई लाग्यो कि म आफ्नो गाउँ फर्केर आएर मैले आफ्नो कालिम्पोङलाई है कसरी त्यो अगाडि बढाउनु पर्ने। अनि तपाईँहरूलाई यादै छ, मैले हकी एउटा एकाडेमी खोलेको छु जहाँ नानीहरू आज पनि ट्रेनिङ गरिरहेको छ। त मलाई लाग्यो कि यो स्पोर्ट्सको फिल्डबाट तपाईँले सोच्नु हुँदै होला कि पोलिटिक्समा कसरी आयो भनेर। तर मैले जुन चाहिँ सानो लेभलमा जुन चाहिँ काम गर्दै थिएँ मैले हकीको लागि, त म यो पोलिटिक्समा आएर मलाई लाग्छ कि एउटा ठुलो हिसाबले काम गर्नु सक्छु। किनभने हाम्रो गभर्मेन्ट अफ इन्डियामा Khelo India, Fit India, Sports Authority of इन्डियाको धेरै स्किमहरू छ। हाम्रो नानीहरू यहाँ धेरै ट्यालेन्टेड पनि छ। अनि यहाँका नानीहरू मैले धेरै बेङ्गलोरमा, दिल्लीमा वहाँनिर काम गर्दै गरेको देखेँ। त मलाई लाग्छ कि हामीले आफ्नो कालिम्पोङलाई कसरी अझै राम्रो गर्ने, एउटा कालिम्पोङलाई पुरा इन्डियामा, पुरा वर्ल्डमा कसरी चिनाउने भन्ने एउटा मेरो विश्वास छ।
स्पोर्ट्सको मात्रै कुरा गर्नु।
अनि खेलपछिको तपाईँको फेरि यो राजनीतिमा तपाईँको पदार्पण भयो, तपाईँलाई भाजपाले टिकट दियो, अनि यो फिल्डलाई कसरी?
हजुर हेर्नुहोस्, मलाई मोदीजी, अमित शाहजी, राजीव विश्वजी मलाई विश्वास गरेर एउटा यहाँनिर पठाउनु भएको छ कालिम्पोङमा। त म चाहन्छु कि हाम्रो पुरा बङ्गालमा डबल इन्जिन सरकारले आएर यहाँनिरको जुन चाहिँ प्रब्लम्सहरू छ कालिम्पोङ जिल्लामा, त्योहरू हामी जस्तो तपाईँलाई यादै छ कि पानीको है, रोडको जुन चाहिँ प्रब्लमहरू छ त्यो हामी यहाँबाट त्यसलाई हामी राम्रो गर्नुको लागि चुनौती भन्दा नि हाम्रो कार्यकर्ताहरू एकदम जोसमा छौँ। हामी राम्रोसँग काम गरिरहेको छौँ होइन, ग्राउन्ड लेभलदेखि हामी काम गरिरहेको छौँ। त आउँदै जाँदा हेर्दैछौँ कस्तो हुन्छ।